आज हामी भक्तपुरको मध्यपुर थिमी टिग्नीको उत्तरी क्षेत्रमा अवस्थित नील बाराही मन्दिर आएका छौँ। नील बाराही मन्दिरतर्फ जाने बाटोको दायाँतर्फ श्री गणेशको मन्दिर र केही अगाडि द्वारपालको मन्दिर अवस्थित छ। योभन्दा अगाडिको भिडियोमा हामीले कोटेश्वर चोकदेखि जडीबुटी, पेप्सीकोला चोक, सानो थिमी, मध्यपुर थिमी नगरपालिका वाडा कार्यालय, बोडे, टिग्नी हुँदै आएको भिडियो राखिसकेका छौँ। हामी आएको सवारी साधन यही बाटोको छेउमा पार्क गरेर मन्दिरतर्फ अगाडि बढ्छौँ। हाल नील बाराही मन्दिरलाई संरक्षणका लागि तलबाट बलियो पर्खाल र मन्दिरतर्फ आउने बाटो बनाउने काम भइरहेको छ। नील बाराही मन्दिरमा आउँदा पानी नपरेको हुनाले हामी माथिसम्म आउन सक्यौँ। यदि पानी परेको भए हामी आएको सवारी साधन बाटो हिलो र चिप्लो भएर आउन गाह्रो हुन्थ्यो र साधनलाई तल रहेको पिकनिक स्पोट्सको पार्किङमा नै राखेर पैदल हिँड्नु पर्थ्यो। नील बाराही मन्दिर वरिपरि हरिया रुखहरू र यहाँ बनाइएका विश्राम स्थल र पिकनिक स्थलले मोहित पार्दछ। नील बाराही मन्दिर। नील बाराही मन्दिर भक्तपुरको मध्यपुर थिमी टिग्नीको उत्तरी क्षेत्रमा अवस्थित रहेको छ। काठमाडौँ उपत्यका चार प्रमुख बाराहीहरूमध्ये तान्त्रिक देवीका चार प्रसिद्ध मन्दिरहरूमध्ये एक हो। यो मन्दिर करिब 400 रोपनी क्षेत्रफलमा फैलिएको छ। नील बाराही मन्दिर प्राकृतिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय हिसाबले निकै नै महत्त्वपूर्ण मानिन्छ। इतिहासविदहरूका अनुसार नील बाराही मन्दिरको स्थापना झन्डै 2390 वर्षअघि राजा विक्रमसेनको पालामा भएको मानिन्छ। यस मन्दिरमा रहेको भनिएको लिच्छवीकालीन शिलालेखमा राजा विष्णुगुप्तबारे उल्लेख छ। नील बाराही एक शक्तिपीठ रहेको कारणले दशैंको दिन मेला लाग्ने गर्दछ भने विस्का जात्राको दिन पनि विशेष पूजा हुने गर्दछ। अरू बाराही मन्दिरहरूमा गजुर रहेको छ भने यो नील बाराही मन्दिरमा गजुर भने छैन। नागको छत्रले छोपेको यस मन्दिरको चारैतिर पाटी रहेको छ। नेपाल भाषामा नील बाराहीलाई तिङ्गबाराही भन्ने गरिन्छ। यही तिङ नामबाट नै यस ठाउँलाई तिङ्सी अथवा टिङ्नी भन्न थालियो।
यस मन्दिरमा अङ्गकृत गच्छे निर्माण गरी त्यसभित्र नीलबाराहीका रूपमा पुजिने प्राकृतिक प्रस्तर अथवा ढुङ्गा राखिएको छ। नीलबाराहीको बेग्लै मूर्ति नभएको प्राकृतिक प्रस्तरमा अथवा ढुङ्गामा पूजाआजा गरिने गरिन्छ। यस मन्दिर परिसरमा विभिन्न देवीदेवताहरूको मूर्ति पनि रहेका छन्। नीलबाराहीको दर्शन गर्नाले तान्त्रिक शक्तिबाट दुःख कष्टबाट मुक्ति हुन्छ भन्ने विश्वास गरिन्छ। नीलबाराहीको धातुको मूर्ति दर्शन गर्नका लागि शनिबारको दिन बिहानको 8 बजेदेखि 12 बजेसम्म मन्दिरमा राखिन्छ। यस मन्दिर प्राङ्गणमा सतल, पार्टी, भजन मण्डली र पिकनिक स्थल रहेका छन्। भक्तपुरको मध्यपुर थिमीको बोडे क्षेत्रमा प्रत्येक वर्ष भाद्र द्वितीयादेखि पञ्चमीसम्म नीलबाराहीको नाच नचाइन्छ। गाई जात्राको पर्सिपल्टबाट सुरु भई 3 दिन 4 रातसम्म मनाइने नीलबाराही जात्राको नाचमा भैरव 1, बाराही 4, कुमारी 4, सिंहिनी 4, द्वारपाल 2 र गणेश 4 गरी 19 जना देवी देवताहरूको नाच देखाइने गरिन्छ। यस नाचमा गुरु, देवता, धौबाजा, प्वाङ्ग बजाउने, सहनाई बजाउने, भुसिया, छुसिया बजाउने, चिराग बत्ती बाल्ने आदि गरी 89 जना व्यक्तिहरू संलग्न हुन्छन्। यसरी धेरै मानिसहरू सरिक भएर प्रदर्शन हुने भएकाले यो नाच ठुलो नाचमा पर्दछ। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम कालराम ढेके हो।
हजुर।
म यहाँको बासिन्दा हो। म यो भक्तपुर जिल्ला पर्छ, तैपनि अब मध्यपुर नगरपालिका 9 नम्बर टिग्नी नीलबारी यो प्रख्यात हो। म यो प्राचीन कालदेखि नै यो पहिलादेखि चलिरहेको हाम्रो पहिला चाहिँ यो जात्रामा चाहिँ नि फागुनको एक फागुनमा पनि हाम्रो बिस्केट जात्रा जस्तै हुन्छ कि। अनि त्यहाँबाट यो फागुन सिधेपछि अनि वैशाख 1 गते हाम्रो बिस्केट जात्रा हुन्छ। बिस्केट जात्रामा यहाँ रथहरू लिएर हुन्छ, यहाँ पूजासुजा नीति सिति गरेर यहाँबाट जेउडा लगेर चाहिँ त्यहाँ राखिरहेको हुन्छ। अनि त्यहाँ भोलिपल्ट हाम्रो भोज हुन्छ। भोज भएर त्यहाँनिर रथ शुद्ध ल्याएर यहाँ भोज ल्याएर यहाँ जात्रा 3 राउन्ड जति घुमाएर अनि उता परिक्रमा आउँछ, गाउँतिर लान्छ।
3 दिन 4 रात जात्रा हुन्छ।
हाम्रो यो खास चाहिँ।
एक रात हो, एक भने जस बेलुका साँझतिर ल्याउँछ, यहाँ पूजासुजा गरेर भोजसाज खाएर अनि यहाँबाट जात्रा गरेर गाउँतिर लान्छ।
एक रात हो? ए, अनि यो यहाँ माता हुनुहुन्छ भने कसरी पत्ता लगाउनु भयो?
पहिलादेखि नै हाम्रो नीलबारी माता भनेर चाहिँ भनिरहेको छ, त्यही भएर नि सबैले अब देवीको रूपमा भएर चाहिँ सबैले चाहिँ माता नै भन्छ।
ए, अनि मान्छे अब यहाँ भक्तजनहरू आउनु पर्यो भने कसरी आउने?
यहाँ सम्पर्क छ। यहाँ हाम्रो चाहिँ ऊ वन उडा समितिले त्यहाँ बिक्नी सिक्नी यताको लागि सबै चाहिँ व्यवस्था गर्ने त्यहाँ तल चाहिँ एउटा चाहिँ समिति छ, समितिले हेर्छ सबै। अनि यो हाम्रो यो मन्दिर चाहिँ नि हाम्रो यो 32 जना छ, 32 परिवारले चाहिँ नि हेर्ने, चार चारजना वर्ष चार चारजनाले उनीहरूले चाहिँ नि हेर्ने चाहिँ जिम्मा दिन्छ।
ए,
उनीहरूले जिम्मा वर्ष जिम्मा दिएर अनि उनीहरूले त्यसरी फेरि अर्को चारजना आउँछ। 32 घर ठेको पहिला वर्ष दुईचोटि, एकचोटि फागुनमा हुन्छ अनि एकचोटि वैशाख 1 गते हुन्छ।
अनि वर्षको 2 पटक जात्रा हुन्छ? कुन कुन महिना? ए, हस् हस् हस्, धन्यवाद।
जी।